Hello, good morning everyone, welcome to my next vlog. मैले चाहिँ धेरै समयपछि चाहिँ आफ्नो फेरि भ्लग बनाउँदैछु। म अहिले ठ्याक्क काठमाडौँ कलङ्कीमा छु र म कहाँको लागि जाँदैछु भन्दाखेरि चाहिँ तपाईँहरूले भिडियोमा पनि देखिसक्नु भएको छ, अन्नपूर्ण बेस क्याम्पको लागि चाहिँ सर हुनुहुन्छ त्रिभुवन सर, उहाँसँगै जाँदैछु। योभन्दा अगाडि चाहिँ लास्ट टाइम म आमा याङ्री गएको थिएँ, त्योभन्दा अगाडि पाँच पोखरी गएको थिएँ। म चाहिँ यस्तो पिकहरूमा गएको बेलामा चाहिँ मात्रै भ्लग बनाउने गर्छु। यो चाहिँ पछिसम्म आफूलाई हेर्दा पनि मेमोरी होस् भनेर बनाउने गर्छु। त्यस्तो युट्युबर भ्लगर चाहिँ होइन म। र यो पिकहरूमा चाहिँ फेरि फेरि पुगिँदैन, एकचोटि पुगेपछि चाहिँ कस्तो रहेछ भन्ने कुरा एउटा एक्सपिरियन्स हुन्छ। र धेरैजना मान्छेहरू चाहिँ अन्नपूर्ण बेस क्याम्प जानु चाहिँ एकदम पपुलर छ। र हामी अब कति दिन लाग्छ बाटोघाटोमा हिँड्दै जाँदाखेरि के के कुरा देखिन्छन्, के के कुरा इम्पोर्टेन्ट छन्, त्यो कुरा चाहिँ म क्याप्चर गरेर भिडियोमा राख्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। र जसले यो भिडियो हेर्दै हुनुहुन्छ, कोही नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ सब्सक्राइब नै चाहिँ गर्नु पर्दैन। तपाईँहरूको लागि केही इन्फर्मेटिभ हुन्छ भनेदेखि चाहिँ त्यसलाई हेरेर इन्फर्मेसन लिएर तपाईँहरू पनि एबिसी आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ यसको भरपुर सदुपयोग गर्न सक्नुहुन्छ। र अब चाहिँ म यहाँबाट हिँड्न लागेको छु, सर आउँदै हुनुहुन्छ मलाई लिनुको लागि। हामी चाहिँ बाइकमा जाँदैछौँ। Let's go.
धन्यवाद है, धन्यवाद। हाम्रो यात्रा एकदमै सफल हुन्छ भन्ने मलाई एकदमै लाग्छ है।
जय शम्भु, जय।
ल बनाउनु पर्छ, नभए पनि सफल।
ल अहिले चाहिँ हामी मुगलिन आइपुग्यौँ है। मुगलिनको टक्क यतापट्टि हाम्रो सर त्रिभुवन सर यहाँ हुनुहुन्छ। यो पुरानो पुल यो भइहाल्यो, यतापट्टि नयाँ पुल है।
ए पहिला यही पुलबाट गाडी चल्थ्यो
पहिला चाहिँ यो पुलबाट गाडी गर्थ्यो।
हो र?
अब हामी चाहिँ यहाँ कति बज्यो सर? हाम्रो 10:30 हुन लागिसकेको थियो। बिहान हामी 6:45तिर हिँडेको काठमाडौँबाट।
11 बजे हुन्छ।
अहिले हाम्रो घडीमा ठ्याक्कै 10 बजेर 10 मिनट गयो। यहाँ खाजा खान्छौँ, यहाँबाट अगाडि बढ्छौँ है त। यो धुलोले पुरै अनुहार त पुरै कालो भइसकेको छ है सर, तपाईँ हेर्नु त। ल हामी चाहिँ करिब मुगलिनबाट हिँडेको 1.5 घन्टामा चाहिँ हामी पोखरा आइपुगेका छौँ। हामी आउनु चाहिँ 12:30 बजी नै आइपुगेको, अहिले चाहिँ ठ्याक्क 1:30 बज्न लाग्यो। यहाँ चाहिँ हाम्रो थोरै किनमेलहरू थियो, अब ट्रेकिङको लागि चाहिने सामानहरू किनिरहेको छौँ। अझै पनि किनमेल अलिक थोरै बाँकी छ। र हामी चाहिँ अब यहाँ कहाँबाट कता जान्छ भन्ने विषयमा चाहिँ कन्फ्युज भयो। सर चाहिँ युट्युबमा भिडियो खोज्दै हुनुहुन्छ है। हामीले यता लोकेसन हेर्न खोजेको, लोकेसन चाहिँ त्यहाँ दिएअनुसार ट्र्याक गर्न सकिएन। हाम्रो सरले खोज्दै हुनुहुन्छ, त्यही अनुसार हामी खोजेर अगाडि बढ्छौँ। अब चाहिँ हामी यहाँबाट बाइकमा कहाँसम्म हुन्छ जान्छौँ र त्यहाँबाट आज ट्रेक सुरु गर्न मिलेछ भने, टाइम भएछ भने त्यहाँबाट हामी हिँड्न पनि सुरु गर्छौँ सर।
हामी पहिला सबभन्दा सुरुमा हरिचोक जानु पऱ्यो। हरिचोकदेखि दुई तिनवटा बाटो रहेछ, त्यहीँ गएर पत्ता लागिहाल्छ।
ए ल, त्यसो भने हामी हरिचोकको लोकेसन राखेर हामी अगाडि बढ्छौँ है। नयाँ जुत्ता किनेको, पुरानो जुत्ता जस्तो भयो। सरले यहाँ लोकेसन पत्ता लगाइसक्नुभयो। यो मैले पक्रिनु पऱ्यो।
मेरो बाइक देखाउँदा पहिला
बाइकको हालत यस्तो छ पुरै जस्तै हो, बिहान पानी परि।
मलाई
अब चाहिँ हामी पोखराबाट हरिचोक भन्ने ठाउँमा आइपुग्यौँ होइन। त्यो हरिचोक चाहिँ सबैजना आउनु होला, लोकेसन ट्र्याक गरेर हरिचोक भन्ने ठाउँसम्म आउनु। अनि यहाँबाट नयाँ पुल जाने बाटो सोधेर नयाँ पुलसम्म जानु पऱ्यो। नयाँ पुलबाट फेरि बाटो सोधिने, त्यहाँ हामी सोध्दै सोध्दै जान्छौँ। हाम्रो किनमेल चाहिँ अलमोस्ट सकियो भने त सर। अब सरले यहाँ बाइकमा मिलाउँदै हुनुहुन्छ सामान है। ल अब हामी यहाँबाट कपाल पनि पुरा दिङरिङ्ग भएछ र हावाले। नयाँ पुलसम्म जान्छौँ।
नयाँ पुल
नयाँ पुलबाट हामी त्यहाँबाट फेरि बाटो सोधेर अगाडि बढ्छौँ है त। यहाँबाट अब हामी अगाडि बढ्छौँ है त।
बाबालाई मजा आयो एकदम। यता पनि दामी एकदम सही भाइब्स आइरहेछ। Let's see, अब हाम्रो 4-5 दिन चाहिँ यही तरिकाको भने जस्तो मन छुनु पऱ्यो यो ठाउँले। तर जहाँसम्म लाग्छ अब सबै कुराहरू हेर्दाखेरि चाहिँ त्यो चाहिँ पोसिबल छ। हामी जस हतोत्साहित भएर होइन, एकदम प्रफुल्ल भएर काठमाडौँ फर्किन्छौँ जस्तो लाग्छ मलाई चाहिँ। अहिलेसम्मको सबै सिनारीहरू हेर्दाखेरि राम्रो भए पनि ठिक छ, नराम्रो भए पनि ठिक छ, अप्ठ्यारो भए पनि ठिक छ, सजिलो भए पनि ठिक छ, जस्तो जे भए पनि ठिक छ।
अनुभव भन्ने चिज लिनुपर्छ, त्यो राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, सजिलो पनि हुनसक्छ।
लुम्लेबाट केही किलोमिटर है, 10-15 किलोमिटर अगाडि बढेपछि चाहिँ यस्तो यताबाट लुम्लेतिर आएको बाटो, यो चाहिँ यता बागलुङतिर गयो यता। अब यहाँबाट चाहिँ हामी यसरी मोडिएर यताबाट अब हामी यो बोर्डमा देखाए जस्तै नयाँ पुल बिरेथाँती घान्द्रुक हुँदै हामी झिनुसम्म पुग्छौँ। अब सर आउनुहुन्छ। ल अहिले चाहिँ हामी बिरेठाटी भन्ने ठाउँमा आइपुग्यौँ है। यहाँनिर चाहिँ विदेशीहरूको लागि चाहिँ यहाँ पास लिने ठाउँ चाहिँ यहाँनिर रहेछ। यहाँनिर म्याप पनि छ। हाम्रो सर पनि एकदम चस्मा लाएर चाहिँ खतरा देखिनु भएको छ अहिले। अनि यहाँनिर चाहिँ म्याप हेरेर यहाँबाट फोटोसोटो लिएर यही म्यापको आधारमा तपाईँहरूले कहाँबाट कहाँ आउँछ भन्ने कुरा चाहिँ हेरेर चाहिँ अगाडि बढ्नु होला। यहाँ एउटा खोला पनि छ। यो नयाँ पुलबाट थोरै अगाडि बढेपछि यो ठाउँ आउँछ है, बिरेठाटी भन्ने ठाउँ। म्यापमा पनि त्यही देख्न पाउनुहुन्छ, त्यहाँ माथि मैले म्यापमा पनि देखाएको थिएँ। त्यही अनुसार पास लिनु पर्यो नि यहाँबाट। तर हामी नेपालीको लागि चाहिँ माथि छोमरुङ भन्ने ठाउँमा चाहिँ दर्ता गरेर अगाडि बढ्नुपर्छ भनेर भन्नुभएको छ है। सरलाई हतार भइसक्यो, अब हामी अगाडि बढ्छौँ। ल बढौँ। यहाँसम्म आइपुग्दा बाटोको हालत यो छ, मान्छेको हालत यो छ। क्रिकेटर जस्तो देखिनु भएको छ सर।
म अब क्रिकेटर
बाइकले एकचोटि नुहाउनु पाएँ। हामी चाहिँ अहिले ठ्याक पोखराबाट हिँडेको 1:30 बजी हिँडेको, 4 बजी यहाँ आइपुग्यो। यो चाहिँ झिनु डाँडा भन्ने ठाउँमा आइपुग्यो हामी। अब यहाँ चाहिँ यसो रुममा हाम्रो बाइकहरू राखेन, अब यहाँसम्म मात्रै, यहाँभन्दा अगाडि बाइक जाँदैन, बाइक साइक राख्यो। यो होटलमा अब हामी खाजासाजा खान्छौँ। चाउचाउ अन्डा पाउँदो रहेछ यहाँ, अब कि चाउमिन कि चाउचाउ अन्डा नै खानुपर्ने भयो कि। अनि त्यही खाएर चाहिँ अब हामी यहाँबाट यता यो देखिएको यो पुल हुँदै यताबाट यहाँ माथि हुँदै त्यो पारितरी हुँदै माथि यता यो कुहिरो लागेको ठाउँमा पुरै हिउँ परेको ठाउँ छ, त्यता हुँदै हामी चाहिँ अब ट्रेकिङ सुरु गर्छौँ र आधैबाट ट्रेकिङ सुरु गर्छौँ। हेरौँ अब आज कहाँसम्म पुगिन्छ है। सर अब हामी यहाँबाट हिँड्न सुरु गर्छौँ भने त।
अब त्यहाँ केही खाजा खाने, 2-2.5 घन्टामा हामी आजको स्थलसम्म पुग्छौँ।
ल अब चाहिँ फाइनल्ली हाम्रो हाइकिङ सुरु भएको छ। अब लेफ्ट राइट सुरु भयो है। अब चाहिँ लडे त्यो होटलमा खाजा खाएर अब हामी चाहिँ नि
के अरे
अहिले रमाइलो हुनेवाला छ। खै त माछापुच्छ्रे ब्याङ्कले एउटा बोर्ड राखेको रहेछ। यो चाहिँ अन्नपूर्ण आधार शिविरको पदयात्राको प्रवेश बिन्दुमा चाहिँ हामी अब यहाँबाट हामी हिँडेको ठाउँ चाहिँ हो त्यहाँ है। गाडीहरू पनि मजाले देख्न सकिन्छ। यहाँदेखि हिँड्दै आएको ठ्याक्कै 1 घन्टा भयो। हल्का पानी सिमसिम पानी परिरहेको छ। हिँड्नलाई चाहिँ एकदम मौसम ठिक छ कि, पानी पनि परिरहेको छ। यतातिर चाहिँ धेरै ठुलो पानी परिरहेको छ, देखिँदैन होला।
कस्तो हुँदो रहेछ हिँड्दा, रमाइलो हुँदो रहेछ।
यसपालि त एकदम ठिक छ, 5 बजी जस्तो हार्ड भएको छैन, आनन्दले राम्रो लाग्यो।
बाटो चाहिँ क्लिन छ, सबभन्दा राम्रो। मौसम पनि छ, तर यत्तिको मौसमलाई राम्रोमा नै गनिन्छ क्या, शीतल भयो है। ल
सिलिन्डर बोकेर चाहिँ गरेर। ल फाइनल्ली हामी चाहिँ अहिले 6 बज्न लाग्यो, 6 बज्न 10 मिनट बाँकी छ। पानोरमा पोइन्ट लज छोमरोङमा आइपुगेका छौँ र आज हामी यहीँ बस्छौँ। यहाँ माथिबाट भ्यू राम्रो देखिँदो रहेछ, म हेर्छु है। हाम्रो रुम चाहिँ तल छ र यहाँको रुमको रेट पनि भनिदिइहाल्छु है। रुमको रेट चाहिँ यदि तपाईँहरू भेज हुनुहुन्छ भनेदेखि चाहिँ 1500मा बेलुकाको खाना, बास बस्न र बिहानको खाजा पाउनुहुने रहेछ भने 1700मा चाहिँ नन भेज। यहाँ टावर पनि रहेछ नजिकै, राम्रो सुविधा रहेछ है।
म पनि देखाइदिन्छु त्यहाँनिर है, त्यहाँनिर ठ्याक्कै अलिअलि गाडी पनि देखिरहेको छ यहाँनिर। त्यो गाडी राखेर त्यहाँबाट हिँड्दै हिँड्दै यो पुल तरेर यो ठाउँ हुँदै हुँदै यत्रो हाइट उक्लेर चाहिँ हामी आयौँ है। यतातिर माथि घामको अलिअलि रेखा देखिरहेको छ, पुरै बादलले ढाकेको छ, चिसो हावा चलिरहेको छ। अनि घान्द्रुक भनेको चाहिँ यतातिर पर्दो रहेछ क्या यो एरिया है। यहाँनिर अलिअलि घान्द्रुकको घरहरू पनि देखिरहेको छ है। फाइनल्ली हाम्रो खाना, घरको मासु खाना, मेरो मासु नभएको खाना।
मासु आलु खाना।
Hello good morning everyone, second डेको भ्लगमा यहाँलाई स्वागत छ। आँखा त कत्रो देखिएछ है मेरो सुन्निएर, धेरैको सुतिएछ। हाम्रो सर यहाँ पुरा रेडी मेकअप गर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ खाजा साजा खान्छौँ। खाजा बवाल पाउँछ अरे, अब हेरौँ देखाउँछु म खाजा कस्तो हुन्छ। पानी परिरहेको छ अलिअलि हिजोको जस्तै, हिजो हिँड्दाखेरि जस्तै। अनि आज चाहिँ हामी फुल डे चाहिँ ट्रेकमा हुन्छौँ। कहाँसम्म पुग्छौँ मैले हिजो पनि भनेको थिएँ। र भरे बेलुका अथवा भोलि बिहानसम्म खुल्यो भने राम्रै हुन्छ, देखाउन सकिन्छ। यहाँ एनटिसीको टावर छ, पानी परिरहेछ। सरको फाइनल लुक्स, ल फाइनल लुक्स भन्ने हुन्थ्यो, ल टक्क सर। ल हाम्रो खाजा है, खाजामा के के छ सर?
सर चम्मच लिनु। अब यो चाहिँ खिर भइहाल्यो होइन, हामीले भन्दाखेरि यो ब्रेड, अन्डा नै यहीँको आलु हो।
आलु
यो चाहिँ अब त्यो बाहिर चाहिँ एक्सपोर्ट गरेको, किनकि यो यस्तो केरा चाहिँ पाउँदैन यहाँ। यस्तो मिल्क कफी खान्छौँ, तर चिनी चाहिँ एकदमै कम, तर कफी चाहिँ अलिक कडा किसिमको।
मिल्क कफी पनि आयो है सर, मिल्क कफी है। ल अब हामी यहाँबाट हिँड्यौँ है। हामी यो पानोरमा पोइन्ट लज एन्ड रेस्टुरेन्टबाट चाहिँ हामी हिँड्यौँ। ठ्याक्कै 8 बज्यो। टेन्सन भयो नि दाइ भन्नु कि, त्यो त कस्तरी हेरिरहेको थियो। यहाँ इन्ट्री गर्ने ठाउँ रहेछ र हामी हुन्छ चेक पोस्ट लोवर सिनुवा भन्ने ठाउँ आइपुग्यो है। अप्पर सिनुवा आइपुग्यौँ। बेम्बो जान्छौँ त्यहाँबाट दोबा नालै र त्योभन्दा माथि पुगेपछि एउटा पुग्छौँ। यहाँ ल हामी लोवर सिनुवाबाट हिँडेको 1 घन्टामा चाहिँ आइपुग्यौँ, त्यस 2.5 घन्टामा। अब हामी अगाडि बढ्दैछौँ है। सिनुवाबाट अगाडि बढ्दाखेरि यस्तो जङ्गलको बाटो आउँछ। अब चाहिँ एकदम बाक्लो जङ्गल आयो।
काठमाडौँतिर भन्छ नि सर, यो स्टेप त हो नि भन्नाले यो 5 मिनट त हो नि, 5 मिनट हिँड्दैमा के जान्छ र भन्छ नि। प्रत्येक के त्यो स्टेप स्टेपको महत्त्व छ कि सर। यहाँ हिँड्दाखेरि ल एक पाइला भयो भने मैले चालेँ है भन्ने फिल हुन्छ क्या। मान्छेको जातिलाई जे चिजको अभाव पर्छ नि तब बल्ल महत्त्व हुँदो रहेछ क्या सर। काठमाडौँतिर केही मतलब हुँदैन जति हिँडे पनि, यहाँ आधा स्टेप समेत हिँड्नुभयो भने नि तपाईँले ओ म त हिँडेँ है भन्ने चाहिँ मैले लास्ट समयमा फिल गरिरहेको छु।
घना जङ्गलको बिच हामी अगाडि बढ्दैछौँ। गोल्ड स्टारले दरो साथ दिइरहेको है मलाई।
पछाडि ब्याग हो कि के हो, कुम्लो जस्तो देख्छ।
खानेकुराको पोको
यो मान्छेको प्राणी जति गाह्रो भयो त्यति रमाइलो मान्ने। यो अहिलेको ट्याक्कै अवस्था छ नि, यो चाहिँ पृथ्वी कमजोर महसुस गरिरहेछ कि पृथ्वीले। किन भन्नु न, पृथ्वीले सोचिरहेछ मलाई कमजोर बनाउँछ भनेर बेला बेला उकालो यताउता आइरहेछ, तर मैले त्यो पृथ्वीलाई पनि कमजोर बनाएर परास्त गरिरहेको छु कि अहिले।
किन?
यसको मतलब पृथ्वी मेरो मुठीमा छ क्या। तर फेरि त्यो भन्दैमा फेरि मैले पृथ्वीलाई कम्प्लिट परास्त त गरेको छैन, सकिरहेको छैन। यो भन्दै म दुईवटा टर्मिनोलोजी म तपाईँलाई भन्छु। एउटा एटिट्युड भयो होइन, अर्को अल्टिट्युड भयो। फेरि अल्टिट्युड भने उचाइ। यी दुईवटा बिचमा एकदम द्वन्द्वात्मक सम्बन्ध रहेछ क्या सर। किनभने अल्टिट्युडले भन्छ म त यति सय मिटर माथि आइसकेँ, यति माथि छु, अब म तँलाई आउन दिन्न भन्छ क्या। तर मेरो एटिट्युड पनि कहाँ कमजोर छ र फेरि त्यसलाई पनि मैले परास्त गरेर होइन भाइ म पनि आइरहेको छु भन्छु। यसको मतलब यो दुईवटा शब्द टर्मिनोलोजी छ नि, यो दुईमा ठुलो विभेद छ।
अप्पर सिनुवाबाट हिँडेको लगभग 1.5 घन्टा ठ्याक्कै, त्यहाँ पनि 1.5 घन्टा लेखेको थियो। हामी ठ्याक्कै 1.5 घन्टामै बेम्बु भन्ने ठाउँ आइपुग्यौँ। अब यहाँबाट फेरि त्यहीँ लेखे अनुसार चाहिँ 1.5 घन्टामा दोभान भन्ने ठाउँ पुगिन्छ
यहीँ लेखेको छ अब दोभान 1 घन्टा 45 मिनट।
है। यहाँ टाइम पनि राखिदिएको छ। यो बोर्ड यहाँ देउराली चाहिँ 5 घन्टा लेखेको छ है यहाँ बोर्डमा। हुन्छ, हामी बेम्बु भन्ने ठाउँमा आइपुग्यौँ। एकछिन बस्छौँ हामी, अब रेस्ट गर्छौँ। धेरै बेर लगातार हिँड्यौँ हामी, 4 घन्टा जस्तो। बेम्बु ल हामी चाहिँ बेम्बुमा एकछिन बसेर 10-15 मिनट जस्तो बसेर खाजासाजा खाएर हामी दोभानतर्फ अगाडि बढ्छौँ बेम्बुबाट। यहाँबाट हिमालय 2 घन्टा भनेर लेखेको छ, देउराली 4.5 घन्टा भनेर आइपुग्यौँ दोभानमा। ल हामी चाहिँ बेम्बुबाट हिँडेको 1 घन्टामा चाहिँ यो लोवर दोभान भन्दो रहेछ है। लोवर दोभान आइपुग्यो। अब यहाँबाट आधी घन्टामा चाहिँ हामी अप्पर दोभान पुग्छौँ। त्यसपछि आज चाहिँ हामी हिमालय टार्गेट गरेर गइरहेको छौँ। पानी अलिक बढ्दैछ, चिसो पनि बढ्दैछ है। ल अहिले चाहिँ हामी लोवर दोभानबाट अप्पर दोभान चाहिँ आधी घन्टा भनेको छ, तर 20 मिनट जति पनि लागेन होला मजाले। अप्पर दोभान आइसकेपछि चाहिँ निकै झरी पऱ्यो यहाँ, खुट्टालाई नि यस्तो रेस्ट गराइयो।
यो त बेस छ यहाँ, यो त भ्याउनै पर्यो।
बिस्कुट चिया खाँदैछ, फिका चिया। यो अप्पर दोभानबाट चिया सिया खाजासाजा एकछिन खाएर रेस्ट गरेर चाहिँ अब हिमालय भन्ने ठाउँतिर अगाडि बढ्छ। ल अहिले चाहिँ हामी 108 धारा भन्ने ठाउँमा आइपुग्यौँ है। यो चाहिँ एकदम यो एबिसी ट्रेक एकदम फेमस धार्मिक स्थल हो। यहाँ अगाडिबाट चाहिँ एउटा बाटो छुट्दो रहेछ, त्यो बाटो सिधै आउनु होला फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने। अर्को माथितिर लाग्नुभयो भने सर्टकट बाटो हुन्छ। यहाँ चाहिँ हामी निकै बेर बस्यौँ। यो ठाउँ चाहिँ एकदम भाइरल पनि छ, यहाँको फोटोहरू भिडियोहरू पनि एकदम बनाएर हाल्ने गरेको छ। यहाँ चाहिँ हामी दुईजना मात्रै छौँ, हामी एकछिन बस्यौँ, फोटोसोटो खिच्यौँ। अब हामी यहाँबाट अगाडि लाग्छौँ। हामीलाई तल अप्पर दोभानबाट यहाँ आउन झन्डै त्यस्तै 40 मिनट जति लाग्यो होला। यो चाहिँ यहाँको पुरानो मन्दिर भन्ने रहेछ, ओम नमः शिवाय। ल अब यहाँबाट चाहिँ हामी ठाडै उकालो लाग्छौँ हिमालय। हिमालय भन्ने ठाउँ आइपुग्यौँ। देउराली चाहिँ 1.5 घन्टामा पुगिन्छ भनेर लेखिदिएको छ है यहाँ। र अगाडि 4 बज्यो ठ्याक्कै यो हिमालय भन्ने ठाउँमा आयौँ। जस्तो लागेन भनेर हामीसँग टाइम अझै छ, 6:30 7 बजीसम्म उज्यालो हुन्छ, भर्खर 4 मात्रै बज्दैछ। हामी एकछिन रेस्ट गरेर यहाँबाट अझै अगाडि देउरालीसम्म गएर बस्ने भन्ने प्लान भएको छ। सर यतापट्टि हुनुहुन्छ, काम गरिरहनु भएको छ। त्यो नै बाटो चाहिँ 1 घन्टादेखि नै यस्तै ठाडै सिँढी भएको बाटो हिँडिरहेको छ। ठाउँ ठाउँ मात्रै यस्तै एक ठाउँ आउँछ। यस्तो ओडारको डिजाइन पनि छ, यस्तो बुट्टै बुट्टा हाने जस्तो है। एउटा ठुलो ढुङ्गाको ओडार छ। अनि गुम्बा देउराली भन्ने ठाउँमा आइपुग्यौँ हामी। समुद्री सतहबाट 3233 मिटरको उचाइमा। माछापुच्छ्रे बेस क्याम्प 2 घन्टा भनेर लेखेको छ टाइम। You're here भनेर लेखेको चाहिँ हामी अहिले देउराली।
साङ्ग्रिला गेस्ट हाउसमा हामी आज बस्छौँ। बिहान छमरोङ भन्ने ठाउँबाट हामी 8 बजी हिँडेको, यहाँ आइपुग्दा हामी झन्डै 5:30 भन्दा अलिकति बढी लाग्यो होला, झन्डै 9.5 घन्टाको हिँडाइ आज दिनभरिको हिँडाइ। Hello, good morning everyone. आज तेस्रो दिनको भ्लग चाहिँ अब हामीले सुरु गर्दैछौँ र आज चाहिँ हामी यहाँबाट 4 घन्टामा, र आज पानी परेको छैन, मौसम अलिअलि धुम्म धुम्म छ तर पनि खुलेको छ, यताउतिको सबै पहाडहरू देखिएको छ। अब हामी यहाँ खाजा खान्छौँ, बिहानको खाजा खाएर चाहिँ हामी हाल्छौँ। सकेसम्म 8 बजे या त्योभन्दा अगाडि नै हिँड्ने कोसिस गर्छौँ है त। गयो खाजा आइपुग्यो, खानसाको चाहिँ हामीले यहाँ ट्याक्कै खाजा साजा खाइसक्यो। हामी यहाँबाट हाम्रो आजको ट्रेकिङ सुरु गर्दैछौँ देउराली भन्ने ठाउँबाट है त। यहाँ नेपाल टेलिकमको टावर सर्भिस ल्याएर धेरै नै सहयोग गरेको छ। सतहबाट चाहिँ 3700 मिटरको उचाइमा आइपुगिसकेका छौँ। अब यहाँबाट बाटो यता देखाइएको छ अन्नपूर्ण बेस क्याम्प जानको लागि र यहाँबाट 2 घन्टा भनेर टाइम राखिएको छ। यतातिर हिमालहरू देख्न सकिन्छ होइन। माछापुच्छ्रे बेस क्याम्पमा एकछिन आराम गऱ्यौँ, चिया सिया खाइयो, फोटोसोटो खिच्यो। अलिअलि चिसो चिसो मौसम भइरहेको छ। अब यहाँबाट चाहिँ हामी 2 बढीमा 2.5 घन्टामा चाहिँ अन्नपूर्ण बेस क्याम्प अथवा हाम्रो फाइनल डेस्टिनेसनमा पुग्दैछौँ। माछापुच्छ्रे बेस क्याम्पमा पुरा भलिबल गेम सेङ्चुरी नियर लेक। ल हामी चाहिँ 4130 अफ सिजन भएको कारण मान्छे धेरै छैनन्, पानी एकदम परिरहेको छ, देख्न सक्नुहुन्छ। ठुलो पानी पऱ्यो अहिले चाहिँ यहाँ। यो चाहिँ डाइनिङ हल, हामी आज यहीँ बस्ने भयौँ। अब चाहिँ यहाँ हो भनेर दाइले देखाइदिनु भएको छ। अब सरीबरी मिलाउँदै हुनुहुन्छ। ल अहिले चाहिँ यहाँ हिउँ झर्न सुरु भइसकेको छ है, पानी सँगसँगै हिउँ पनि परिरहेको छ।
खाना आयो बेलुकाको टक्क। हेलो, गुड मर्निङ एन्ड नमस्ते एभ्रिवान। हामी यहाँ चाहिँ यो एबिसी ट्रेकको पाउँछु हिँड्न छौँ। आज त्यस्तो यहाँबाट बवाल हिमाल देखिरहेको छ वरिपरि है, घाम लाग्न खोजिरहेको छ। अहिले यहाँ ठ्याक्क 5:05 जति भयो। यता पछाडि देखिएको त्यो अन्नपूर्ण हिमाल हो भनेदेखि चाहिँ यहाँतिर देखिएको चाहिँ यो चाहिँ माछापुच्छ्रे हिमाल हो है। यता वरिपरि जता हेऱ्यो त्यति हिमालै मात्रै देखिन्छ यहाँबाट त। अब हामी चाहिँ यहाँनिर चाहिँ एकछिन बिहान फोटोसोटो खिच्छौँ। मौसम पनि ठ्याक्क खुलेको छ, नत्र भने हिजो चाहिँ दिनभरि नै पानी पऱ्यो, हुर्से लाग्यो, अलि हिउँ पनि झरेको जस्तो लाग्दै थियो, तर हिउँ मजाले पर्नु पाएन। आज चाहिँ अब यहाँ एकछिन फोटोसोटो खिच्छौँ, यहाँको भ्यू हेर्छौँ। घाम लाग्यो भने अलिअलि घाम चाहिँ सनराइज चाहिँ 5:12 हुन्छ भन्दै सनराइज हुन लाग्यो यहाँनिर। यो हेरेर आजबाट हामी फेरि यहाँबाट फर्किनलाई सुरु गर्छौँ। यहाँ मान्छेहरू निकैजना हुनुहुन्छ त अगाडिपट्टि त्यो भ्यू हेर्ने ठाउँमा। हामी अब त्यहाँनिर
लुक्स चाहिँ खाएकै हो मेरो। ओमा
फाइनल्ली हामीले चाहिँ यहाँको भ्यू हेरिसक्यौँ। ब्याकग्राउन्डमा एकदम मजाले हिमालमा घाम लागिरहेको छ अन्नपूर्णमा। यता वरिपरि हिमाल छ, मान्छेहरू अलिअलि हुनुहुन्छ, फोटो खिचिरहनु भएको छ। यता पछाडिपट्टि देख्दै हुनुहुन्छ माछापुच्छ्रे हिमाल। र यो भ्लग पनि मैले अब चाहिँ यहीँ इन्ड गर्न लागिरहेको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो तपाईँहरूले यदि एबिसी आउँदै हुनुहुन्छ भनेदेखि र मैले बनाएको भिडियो यदि इन्फर्मेटिभ छ भनेदेखि चाहिँ अथवा यहाँ भएको कुरालाई फलो गरेर चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ भन्दै सबैलाई thank you so much and bye bye.